हामी सबैलाई जयमसीह। साथै आजको यो हाम्रो अन्तिम दिन हो। यो सेवा सुरु गर्नुभन्दा अगाडि हामी सानो प्रार्थना गर्छौँ, त्यस पछाडि हामी यो जिउँदो पानी पढ्ने क्रममा अगाडि बढ्छौँ। प्रभुजी धन्यवाद छ हजुरले दिनुभएको सुन्दर आशिषमय समयको लागि। तपाईँ यति महान परमेश्वर हुनुहुन्थ्यो जुन परमेश्वरले हाम्रो लागि यो पृथ्वी कति हो कति ठुलो लाग्छ। अनि प्रभुजी यो पृथ्वी हामी समष्टिदेखि बाहिर छ, तर यति ठुलो पृथ्वीलाई तपाईँले आफ्नो पौदान बनाएर राख्नुहुने परमेश्वर। अनि हामी घाम जुन तारालाई हेर्छौँ हामी मक्ख पर्छौँ, छक्क पर्छौँ, छक्क पनि तीन छक्क पर्छौँ। कसले सृष्टि गर्ने यति विशाल कुरा भन्दै हामी सोच्छौँ, तर यति विशाल विशाल ताराहरूलाई तपाईँ आफ्नो मुखको शब्दको सामर्थ्यद्वारा बनाउनुभयो। अनि दाहिने हातमा सात सातवटा तारा अटाउन सक्नुहुने परमेश्वर तपाईँ यति महान परमेश्वरको छत्र छायामा आउने तपाईँले हामीलाई ठुलो सौभाग्य दिनुभयो। हेरी पठाउनु हो भने प्रभुजी यो सौभाग्य हामी पाउने योग्यता हामी कदापि पनि थिएनौँ, अहिले पनि छैनौँ, भविष्यमा पनि प्रभुजी तपाईँको अनुग्रहद्वारा मात्र हुन्छौँ। अनि प्रभुजी यसो त अब हामीलाई यो जिउँदो पानी पूर्णाङ्क 39 अब यो वचन गर्नु परेको छ। यसो त प्रभुजी विगत दिनमा चाहिँ सहायता गर्नुभयो, हामीलाई मात्र थुप्रै थुप्रै आफ्नो तपाईँको आफ्नो छोराछोरीलाई सहायता गर्नुभयो। आगामी दिनमा अब भोलिदेखि उसो न्यू जेरुसलेम सिक्किम साउथ सिक्किम नाम्चीबाट यहाँले आज यो पठन गर्नेछन्। साथै प्रभुजी यहाँले सक्नु भएपछि युवामा मिरिकबाट यहाँले प्रस्तुत गर्नेवाला छ। फेरि यहाँले सक्नु भएपछि आज 42औँ पूर्णाङ्क यसरी काठमाडौँ कनानबाट आज यसरी पढ्नेवाला छ। फेरि 43 यसरी गान्तोक बेरेकाबाट यसरी हुँदै मङ्पुमा आज विभिन्न ठाउँको यसरी यसलाई भाग लिएको छ। यसो त प्रभुजी यहाँलाई पनि तपाईँले दया गर्ने काम गर्नुहोस्, यहाँको नेटहरूले धोका नदेखुन्, हामीलाई पनि तैँले माथिबाट सहायता गर्नुहोस्, तपाईँसँग प्रार्थना छ। र प्रभुजी यी सबैबाट तपाईँको आफ्नो नामको महिमा लिनुहोस्। अनि जो जतिलाई भेला गरिसक्नुभयो यसरी भाइ विशाललाई, भाइ प्रणयलाई, भाइ बेन्जामिनलाई, हाम्रो पेमा नानालाई अनि स्मृतिलाई, रिया छेत्रीलाई, साथै प्रभुजी प्रिया तामाङलाई, एलिसिबा सुब्बालाई अनि हामीको साथमा सानो नानी ऱ्यान्सम पनि छ, यसलाई पनि तपाईँले दया गर्ने काम गर्नुहोस्। आजको यो सेवाद्वारा तपाईँको नाम माथि उचालिने कारण बन्न सकुन्। जुन प्रकारले प्रस्तुत गर्नुपर्ने हामी त्यसमा सक्षम छैनौँ, तर प्रभुजी ख्रीष्टको अनुग्रहद्वारा हामी सबै कुरा गर्न सक्छौँ। यसो तपाईँको अनुग्रहको उपस्थिति, तपाईँको साथ चाहिएको छ हामीलाई, दया गर्ने काम गर्नुहोस्। यो सेवाको विरोधमा देखि अनदेखि शैतान शत्रुको हमलालाई तपाईँको शक्तिशाली प्रभु येशू ख्रीष्टको नाममा बाँध्दै छोटो धन्यवाद प्रार्थना ख्रीष्ट येशूको प्यारो अनि पवित्र नाममा राख्दछौँ। परमेश्वर पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्।
आमेन।
फेरि पनि हजुरहरू सबैलाई जो जो त्यसरी अनलाइनमा जुट्नु भएको छ अनि सारा विश्वबाट यसरी हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, तपाईँहरूप्रति हामी एकदमै धन्यवादी छौँ। हामीको दुर्बलता कमजोरतालाई सहेर है अनेकौँ त्रुटिहरू हुँदा हुँदै भए तापनि तपाईँहरूले यिनीहरूले राम्रो गर्यो भने तपाईँले राम्रो कमेन्ट दिनुभएर भइरहनु भएको छ। हामी यसको लागि एकदमै आभारी छौँ। अनि आजको दिनमा पनि सधैँ चाहिँ अब यो हाम्रो आखिरी दिन हो, आखिरी दिनमा यो तेस्रो दिन हो। अनि वर्ष 10 अप्रेल जुन 2010 अङ्क 3.39 पूर्णाङ्क हामी प्रस्तुत गर्न लागिरहेको छौँ अथवा जिउँदो पानी पठन गर्न लागिरहेको छौँ। अनि यसभित्र समावेश भएको कुरा के के छ भन्ने कुरा हामीले विगत दिनमा प्रस्तुत गरिसकेका छौँ। अनि यो जिउँदो पानी हाम्रो लागि मात्र होइन, विशेष विशेष यहाँ पछाडि फोटो देख्दै हुनुहुन्छ है, यो फोटो देख्दाखेरि धेरैजनालाई आज कतिलाई त्यो दिनको घटना र आलो आँखाको अगाडि झझल्की आउँछन् होला। अनि जब यो घटना घट्दाखेरि हामीको बिचमा एकजना नानी पनि हुनुहुन्छ है, प्रिया तामाङ।
त्यो घटनामा उनी पनि परेकी थिइन् अनि उनले डायरीमा सानो नोट पनि लेखेकी छ, होइन र? सानो नोट पनि लेखेर आएको छ। त्यति बेला कस्तो घटना भयो, त्यति बेला कसरी उसलाई भयो भन्ने कुरा उनले यो नक्साको सन्दर्भमा घटेको घटनाहरूको साथमा उनको बहिनी अनि उनको माम त्यो घटनामा पर्दाखेरि के कसो भयो भने उनले सानो आफ्नो डायरीमा लेखेको मलाई थाहा छ है, जब यिनी सन्डे स्कुलमा थिए। यसर्थ।
सबैलाई जयमसीह। यो मेरो भाग रहेको छ। आज यो 27 देखि 29 पृष्ठ सङ्ख्या अनि यसको शीर्षकमा लेखिएको छ, तितो पछि मिठो हुन्छ, मूर्खले मान्दैन। यसको प्रस्तोता हुनुहुन्छ सुभाष सुब्बा, काठमाडौँ कनानबाट। अर्ती उपदेश र ओखती पटक्कै मिठो हुँदैन, चिराइतो तितो हुन्छ, तर पेटमा पुगेपछि मात्र यसले औषधिको काम गर्छ। बाइबलका कुरा पनि मानिसलाई एकदमै तितो लाग्छ, तर यसमा यथार्थ छ, वास्तविकता छ। जुन मानिसले यसलाई सेवन गर्छ ऊ हरेक मानिस हरेक आत्मिक रोगहरूबाट र बेठिक कुराहरूबाट सुरक्षित हुन्छ। कति मानिसहरू मिठो मिठो कुरा गर्छन् वा म्याउ म्याउ गरेर बोल्छन्, अझ भन्ने हो भने चिप्लो घसेर बोल्छन्, तर त्यसका पछाडि निश्चय धोका लुकेको हुन्छ अथवा षड्यन्त्र लुकेको हुन्छ। कि त तपाईँबाट उसले पैसा फुत्काउँछ कि तपाईँलाई उसले मजाले फसाउँछ। केही न केही स्वार्थ पक्कै लुकेको हुन्छ। तर कोही मानिसका बोली भने खर्रो वा तितो हुन्छ, मानौ भकिम्लोको काठ भाँचे झैँ बोल्छन्, जो हामीलाई तितो लाग्छ, तर उसमा छल हुँदैन। कुरा बनाउन उसले जान्दैन, तर छलको पछि अनेक थरीका कुरा बनाइएका हुन्छन्। एक दिन प्रभु येशूको चेला यहूदा इस्करियोतीले प्रभुका सामुन्ने आई कति मिठो बोलेको थिए। सायद उसले प्रभुसँगको साथ साथ लागेर हिँड्दा पनि यति मिठो कुरा बोलेको थिएनन् होला। तर यस पटक के भयो यिनलाई? बौलाए क्या? यिनी अचानक प्रभुको सामुन्ने आई मिठो बोलीका साथ उहाँका गालामा चुम्बन गर्न पुगे। मत्ती 26 अध्यायको 48-49 पद। प्रभुको गालामा चुम्बन गर्न पुगे। प्रभुको गालामा चुम्बन गर्ने पहिलो व्यक्ति बाइबलको इतिहासमा यस पृथ्वीमा यहूदा इस्करियोती मात्र थिए। पाउमा दण्डवत धेरैले गरेका छन्, पाउमा चुम्बन धेरैले गरेका छन्, तर अति चिप्लो बोलीका साथ प्रभुका गालामा चुम्बन गर्ने एउटै मात्र व्यक्ति संसारमा यहूदा इस्करियोती मात्र हुन्। हेर्नुहोस् त, त्यसको पछाडि कति ठुलो धोका र षड्यन्त्र रहेछ। कुनै पनि ओखती प्राय मिठो हुँदैन, तितै हुन्छ। झन् बच्चाहरूले त पटक्कै खान मान्दैनन्। आमा बाबुले मुख च्याती च्याती खुवाएका देखेकै हौँ, तर जब पेटमा पस्छ त्यो बच्चा रोगबाट निको हुन्छ। पहिले मिठो भएर पछि तितो हुनुभन्दा पहिले तितो भएर पछि मिठो हुनु असल हो। मानिसले तितो भन्दा मिठो नै बढी रुचाउँछन्, तर सबै मिठो चाहिँ मिठो नहुँदा रहेछन्। एउटा अङ्ग्रेजीमा उखान छ, all that glitters is not gold. चम्कने सबै वस्तु सुन हुँदैनन्। यसै कारण चिप्लो घसेर म्याउ म्याउ गरेर बोलिने मिठो बोलीको पछाडि मानिस भ्रममा पर्दछन्। बाइबलको एउटा खण्डमा यस्तो लेखिएको छ, किनकि पराई स्त्रीका ओठहरूले महको चाकाले झैँ मह चुहाउँछन्।
र त्यसको मुख चाहिँ तेलभन्दा चिप्लो हुन्छ। हितोपदेश 5 अध्यायको 3 पद 4 पद। यहाँ त स्त्रीको बारेमा मात्र उल्लेख गरिएको छ, तर पुरुषहरू पनि कम छैनन्। आफ्ना स्वार्थ पूरा गर्नका निम्ति यस्तै पुरुषहरूले पनि गर्दछन्। सबै तितो वस्तु तितो मात्रै हुँदैनन्, तर त्यसको पछाडि मिठो कुरा लुकेर रहेको हुन्छ। आमा बाबुले छोराछोरीहरूलाई हकार पकार गर्छन्, तर मण्डलीका ठुला ठुलाहरूले सानाहरूलाई बाइबलबाट वचन देखाउँदै प्रेमसहित सम्झाइ बुझाइ गर्छन्। त्यो पनि कतिलाई तितो लाग्छ, तर त्यसको पछाडि मिठो भलाइका कुराहरू लुकेका हुन्छन्। ती ठुला जो साँच्चीकै परमेश्वरका डर राख्दछन्, तिनीहरूले बडो प्रेमसहित प्रार्थनामा याद गर्दछन् र अन्तमा ती सानाहरूले बुझ्दछन्, यो त हाम्रै भलाइका निम्ति रहेछन् भनी
देखियो हुन्छ नाना।
म एउटा घटना जो सत्यमा आधारित छ, हाम्रा सही पथ प्रदर्शक भक्तसिंह भाइजीका जीवनमा घटेको घटना बताउँछु। एक दिन एउटा मानिस भक्तसिंह भाइजी कहाँ आए र आफ्नो यात्राका निम्ति प्रार्थना गरी मागे, तर भाइजीले उनलाई तिमी भोलि नजाऊ भन्नुभयो अनि उनलाई अनुमति दिनु भएन। तर त्यो मानिस भाइजीसँग धेरै रिसाए। प्रभुका सेवकले उनको बारेमा अग्रिम थाहा पाइसक्नु भएको थियो, तर त्यो मानिस बेसी गनगन गर्छन् र भन्छन्, म आफ्नो कामका निम्ति जाँदैछु र प्रार्थना गरी मागेका, तर मलाई नजाऊ भन्छ। को हो यिनी मेरो काममा हस्तक्षेप गर्ने भन्दै आक्रोश व्यक्त गर्छन्। त्यत्तिकै गनगन गर्दै उनी आफ्ना घर पुगे। एकचोटि पालन गर र प्रभुको साटो पर्सि जाऊ, भोलिको साटो पर्सि जाऊ भनी तिनलाई रोके। भोलिको दिन उसको मन बेचैन छ, तर राति उसले खबर सुन्छ कि जुन गाडी, जुन ट्रेनद्वारा ऊ जानेवाला थियो, त्यही ट्रेन दुर्घटनामा परेर थुप्रै मानिसहरूको मृत्यु भएछ। जब उसले ती खबर सुन्छ तब ऊ झसङ्ग भएर आफ्नो मनमा भन्छ, दासले मलाई भोलि नजाऊ भन्नुभएको त मेरो भलाइका लागि रहेछ, नत्र ऊ पनि त्यस दुर्घटनाको शिकार हुने थियो। यसरी उनी प्रभुका दासको चरणमा आई माफ माग्छन् र पश्चातापी बन्छन्। उसका निम्ति तिता कुरा पछिबाट मिठा हुन पुग्यो। पाठकवृन्द, यसैको सिलसिलामा मलाई पनि मेरो जीवनको तितो सत्य कुरा पस्कन मन पर्यो। सन् 1980 सालको कुरा हो। म 10-11 वर्षको ठिटो थिएँ। त्यतिखेर कालिम्पोङमा पवित्र महासभा भएको बेला एक दिन बप्तिस्माको सेवकाई थियो। त्यस बप्तिस्मा दिइने ठाउँ ट्याङ्कमा अहिलेको ठुलो भन्साघरको छेउमा एउटा सानो हावाघर छ र त्यसै हावाघरको अगाडि थियो। जब बप्तिस्मा सुरु भयो, वरिपरि आमा दिदीबहिनीहरू, त्यसपछि दाजुभाइहरू गोलो फन्को मारेर उभिएका थिए। तब मैले कति कोसिस गरेँ त्यो बप्तिस्मा दिएको हेर्न, तर म सानो भएकोले के देख्न असमर्थ बने। यसैले म सबै अङ्कलहरूका टाङ मुनिबाट छिर्दै र आन्टीहरूलाई धकेल्दै म बप्तिस्मा भइरहेको स्थलमा पुगेँ। मलाई थाहा थिएन त्यहाँ प्रभुका बडे बडे दासहरू हुनुहुन्छ भनेर, तर म चाहिँ त्यो बप्तिस्माको दृश्य हेर्न उत्सुक थिएँ। म जोडले हाँस्न थालेँ, कारण त्यो पानी भए ठाउँमा एकजना भित्र पस्छ र अर्को मान्छेले समातेर पानीभित्र डुबाउँछ, फेरि उसैले घोक्रोमा समातेर हतार हतार उठाउँछ, अनि अर्को व्यक्ति चिसो पानीले लुत्रुक्क भिजेर अत्तालिएको क्षण देख्दा म खुबै जोरले आफ्नो मुख च्याती हाँस्दै थिएँ। तर एक्कासी मेरो देब्रे गाला पड्क्यो। के भयो भन्दा त प्रभुका महान सेवक भक्त सिंह भाइजीले मलाई झ्यापट हान्नु भएको रहेछ र उहाँले मलाई कान समातेर अलिक माथि बारीको पाटामा छोडी, जो अहिले नयाँ भवन छ। त्यतिखेर म लज्जित बनेको थिएँ। त्यति मात्र कहाँ हो र, मेरी आमालाई सबैले सुनाएछन्, तपाईँको छोरोलाई भक्त सिंह भाइजीले झ्यापट हान्नुभयो।
तब आमाले मलाई घरमा लगेर मेरो किन बेइज्जत गरिस् भन्दै कुच्चोको बेडले मेरो पिठ्यौँमा हान्नुभयो। पिठ्यौँलाई पड्काउनु भएको कहाँ बिर्सन सक्छु। साधारण मानिसको झापटमा पनि ठिकै थियो, तर त भक्तसिंह भाइजीकै झापट खान पुगिस् भन्दै मलाई आमाले यति धेरै पड्काउनु भयो। यहाँ बयान गर्न कहाँ गर्न सक्छु र। त्यतिखेर त्यो क्षण मेरो लागि बहुत तितो क्षण थियो। तर आज गर्व लाग्छ मलाई कि म पो त्यो एउटा व्यक्ति रहेछु प्रभुको त्यस्तो महान सेवकको हातको झापट खाने यो संसारमा। 1980 साल दिसम्बर महिनामा भाइजीको हातको झापट खाएँ। 1981 साल 23 डिसेम्बर मैले पवित्र महासभाको सन्डे स्कुलमा सौदामणि आन्टीद्वारा प्रभु येशूलाई ग्रहण गरेँ। अनि 1982 साल अगस्त महिनाको 1 तारिक आइतबारको दिन जुन ठाउँमा झापट खाएको थिएँ त्यही ठाउँमा त्यही ट्याङ्कमा बप्तिस्मा पनि लिने सौभाग्य पाएँ। त्यो तितो झापट मिठो आशिषमा परिणत भयो र आज अनौठा अनौठा आशिषहरूले र दानहरूले भरपूर्ण हुन पाएको छु। मैले यहाँ के खुलस्त गर्न खोजेको भने सबै तितोजन्य वस्तुमा केही न केही गुण लुकेर रहेको हुन्छ। जस्तै चिराइतो, यो चिज यति धेरै तितो हुन्छ कि यदि यसलाई कसैले गम गम चबाए भने निश्चय उसले आफ्नो मुख भैँसी हाँसे जस्तै बनाउँछन्। तर यसको गुण भने ज्वरोको औषधि बन्छ। ज्वरो आएको बेला चिराइतोका थुप्रै गुणहरू छन्। साथै अरू पनि तितोजन्य वस्तुहरूका आफ्ना आफ्नै गुणहरू छन्। साथै अरू पनि तितोजन्य वस्तुहरूका आफ्ना मुख्य विषयमा आउँछौँ र एउटा तितो वस्तुलाई लिएर राम्ररी व्याख्या गर्दैछु। त्यो तितेपाती, यसको वैज्ञानिक नाम आर्टिमिसिया इन्डिका हो। वास्तवमा हेर्ने हो भने यसको केही मूल्य हुँदैन। यसलाई चलायो भने बेसरी गनाउँछ। हाम्रा गाउँ घर वरिपरि जङ्गलभरि त्यत्तिकै उम्रेका हुन्छन्। तर पाठकवृन्द, त्यो तितेपाती आफू तितो भएको पनि त्यसभित्र यति राम्रा राम्रा गुणहरू लुकेर रहेका हुन्छन् जो तपाईँ हामीले अन्जान रूपमा प्रयोग गरिरहेका हुन्छौँ। तीमध्ये एउटा गुण चाहिँ हो यस तितेपातीबाट सुइचो वा सन्चो भनी लिक्विड भिक्स झोल औषधि भिक्स बनिन्छ। रुगाखोकी, टाउको दुखेको, घाँटी दुखेको वा शरीरका कति अङ्ग दुखेको बेला प्राय सबैले यो औषधि प्रयोग गर्ने गर्छन्। त्यति मात्र होइन, यसका पात, डाँठ र जरालाई अन्य रोगहरूका लागि प्रयोग गरिन्छ, जस्तै पेट फुल्ने, भोक नलाग्ने, कलेजो सम्बन्धी रोग, कमलपित्त, जुका परेमा ज्वरो, लुतो, पिसाब कम हुने, महिनावारी नहुने रोगहरूमा प्रयोग गरिन्छ। यसको पातबाट तेल निकालिन्छ र त्यो तेलबाट चाहिँ सुइचो वा सन्चो बनाइन्छ। ल हेर्नुहोस् त, तपाईँका घर वरिपरिका जङ्गलभरि त्यत्तिकै झार जङ्गल भएर उम्रेका मूल्यविहीन तितेपातीभित्र कति असल गुणहरू हुँदा रहेछन्। अब यसलाई कसरी सुइचो वा सन्चो जस्तो औषधि बनाइन्छ संक्षिप्तमा बताउँ। तितेपातीका पातहरू टिपेर सुकाइन्छ र प्रयोगशालामा डिस्टिलेसन प्लान्टमा हालेर प्रशोधन गरिन्छ। त्यसपछि यसबाट तेल निकालिन्छ र त्यो तेल चाहिँ फिल्ट्रेसन गरेर सन्चो वा को रूपमा उहाँले मण्डलीहरूमा, गाउँ घर छिमेकीमा, सन्तगणहरूमा आत्मिक रोगीहरू निको पार्ने काममा उहाँले हामीलाई प्रयोग गर्न चाहनुहुन्छ। यही आशा परमेश्वरले तपाईँ अनि हामीमा राख्नुभएको छ। उहाँको इच्छा पुरा गर्न परमेश्वरले तपाईँ हामीलाई एक असल कामका निम्ति यसरी प्रयोग गरेका हुन्। तितो पछि मिठो हुने कुरा थाहा भएपछि वा तितो कसरी मिठोमा परिणत हुन्छ भनेर हुँदो रहेछ भन्ने जानेपछि हामी अन्तिम दिनहरूमा तिता कुरा हामीमा आइलागे यसको पछि मिठो हुन्छ भनी प्रभुमा स्थिर रहनुपर्छ। उहाँले सबै कुरा मेल मिलाएर भलाइमा परिणत गर्नुहुन्छ। रोमी 8 अध्याय 28 पद।
ठोकर, निन्दा, भनाई, बदनामी, हेला, खिसी यी सबका पछि मिठो कुरा लुकेर बसेका छन्। ठोकर दिने मानिसलाई हेरी प्रभुलाई छोड्नु मूर्खता हो। त्यो मान्छे त हाम्रा लागि क्रुसमा टाँगिएका होइनन्, रगत बहाएका पनि होइनन्, साथै उसले स्वर्ग लैजाने पनि होइनन्। अलिकति समस्या वा तितो कुरा आइपर्दा परमेश्वरलाई त्याग्न पट्टि लाग्छौँ भने अन्तमा मेरो भनाइ यही हो कि हिराको मूल्य किराले जान्दैन र तितो पछि मिठो हुन्छ भन्ने मूर्खले जान्दैन। वर्षायामको समय भएकोले सिमसिम पानी परिरहेको हुन्छ। मुहानहरू फुटेर वरिपरिका सुक्खा खोला खोल्सीहरूमा पनि सुसाएर बगिरहेका हुन्छन्। यस्तैमा नेपालको उत्तर पूर्वी जिल्ला सङ्खुवासभा जिल्लामा अवस्थित एक अति दुर्गम आखिरी गाउँको कुरा हो यो। हुन्छ, धन्यवाद।
सबैलाई जयमसीह। जिउँदो पानी पूर्णाङ्क 39मा प्रकाशित, जसको शीर्षक छ निस्वार्थ प्रेमलाई बुझाउ। को लेखक हुनुहुन्छ आदरणीय हेमन कुलुङ राई। उहाँको ठेगाना रपिदिम प्रार्थना भवन कोशी पूर्व नेपालबाट। अनि यो पृष्ठ सङ्ख्या 30 मा प्रकाशित छ। वर्षायामको समय भएकोले सिमसिम पानी परिरहेको हुन्छ। मुहानहरू फुटे सुक्खा खोला खोल्सीहरू पनि सुसाएर बगिरहेका हुन्छन्। यस्तैमा नेपालको उत्तर पूर्वी भेग सखुवा सभा जिल्लामा अवस्थित एक अति गाउँको कुरो हो, जुन गाउँमा 40-41 घरहरू भएको राई बस्ती छ। त्यस गाउँभरिमा एक बाबुको सन्तान चार भाइ मात्रै प्रभुले चुनेर राख्नु भएको छ। जुन दिन विक्रम सम्वत 056 साल नेपाली महिनाको श्रावण 1 गतेको कुरो थियो। हिन्दू परम्परा अनुसार आउने संक्रान्ति उनीहरूले आ आफ्ना तरिकाले मनाउने गर्छन्। यही अवसर पारेर चार भाइहरूले जेठा दाजुको घरमा बेलुकी सेवा गर्ने सल्लाह गरेका थिए। वर्षाको मौसम भएकाले झरी बादलसँगै दिनको आ आफ्नो काम हुन्छन्। र जेठा दाजुको घर अलिक तल र माथि पर्थ्यो। अनि बेलुकीको खाना खाँदा खाँदै माइला चाहिँको तीनजना नानीहरू सुति जान्छन्। त्यही बेलुकी जेठा दाजुको घरमा सेवा जानुपर्ने। नानीहरू सुतिसकेकाले आमा बाबु एक आपसमा कुरा गर्न थाल्छन्। नानीहरू उठाएर लानु कि सुताइराख्नु, दोधारमा पर्छन्। दुवैजनाले सुताइराख्ने निर्णय गर्छन्। नजिकै त हो, उठेर रोयो भने पनि सुनिन्छ भनेर ती तीनजना नानीहरूलाई सुताइराखेर साथमा जेठा छोरा चाहिँ लिएर सेवा गर्न जेठा दाजुको घरतिर जान्छन्। अलिकति प्रसङ्गलाई बदलाऊ। पहाडको दुर्गम गाउँतिर राति कतै जानु पर्यो भने टर्चको सट्टामा राको प्रयोग गरिन्छ। यही प्रकारले त्यो रात नै कुनै बटुवा हेर्ने क्रममा राकोको सानो झिल्को झरेर घरमा आगो सल्किएछ। घरको बाहिरबाट आगो लागेको थिएन। पहाडतिरको झुपडी त हो, खर र परालले छाएको अनि वरिपरि चाहिँ चित्रले बारबेर गरेर बनाएकोले आगो सल्किने धेरै सम्भावना हुन्छ। यसरी नै माइला चाहिँको घरमा आग लागि भयो। सेवामा भेला भएका चार परिवार बाहेक आगो निभाउन सहयोग गर्ने कोही थिएनन्। अन्य वरिपरिका छरछिमेकीहरूले रमिता हेरिरहे, तर दुःखको कुरो कोही पनि आएनन्। छिमेकीहरूसँग भोलि पर्सितिर भेट भयो र उनीहरूले भने, हामीले तिमीहरूको घरमा आगो लागेको हेरिरह्यौँ तर आउन सकेनौँ, किनभने तिमीहरूले धामी ल्याएर चोख्याउँदैनौ इत्यादि। फेरि प्रसङ्ग जोडौँ। चारै परिवार भेला भएर सेवा गरिसकेपछि आ आफ्नो दुःख सुखका कुराहरू एक आपसमा बाँडचुँड गर्ने सुरु मात्रै गरेका हुन्छन्। नानीहरू रोएको आवाज सुनिन्छ। आमा चाहिँ अघि सुताइराखेका नानीहरू उठेछन् भनेर हतारिँदै बाहिर निस्कन्छन्। बाहिर वरिपरि सबै उज्यालो देखिन्छ। घरतिर हेरिपठाउँदा आगोको मुस्ला निस्किरहेको देखेपछि आमा घरमा आगो भन्दै कहालिँदै घरतिर दौडिन्छ। सबैजना अत्तालिँदै जलिरहेको घरतिर दौडिन्छन्। अनि आमाको पछि पछि बाबा घरतिर सुताइराखेका नानीहरूलाई लिन भनेर ती दन्किरहेको आगोभित्र आगोको कुनै परवाह नगरी होमिएर जान्छन्। तर अघि सुताइराखेको ठाउँमा पुग्दा नानीहरू भेटाउँदैनन्। आमा चाहिँ चिच्याउन थाल्छन्, खै अघि सुताइराखेका मेरा नानीहरू कहाँ छन्, कता गए? सबैजनाले बाहिरबाट छिट्टो बाहिर आऊ, नानीहरू सबै बाहिर छन् भनेर कराएपछि बाहिर आउँछन्। आमा चाहिँले ती नानीहरूलाई देख्न साथ कुदेर गई छोराछोरीहरूलाई रुन्दै आगोमा अङ्गालोमा हालिन्छन् र भन्छन्, हाय मेरा नानीहरू, मस्त निन्द्राबाट कसले तिमीहरूलाई बिउजायो, कसले बाहिर आउन सिकायो? यस्ता अनेकौं प्रश्नहरू गर्दै आफ्ना छोराछोरीहरूलाई अङ्गालोमा राखेर रोइरहेको दृश्य साँच्चै हृदय विदारक थियो। यो दृश्यले आमा बाबुको माया प्रेम आफ्ना छोराछोरीप्रति कति प्रगाढ हुँदो रहेछ भन्ने कुराको प्रमाण देखाइरहेको थियो। पक्कै पनि सबै आमा बाबुको मन आफ्ना छोराछोरीप्रति यस्तै चाड चौडा हुन्छ नै। तर आजका यस परिवर्तनशील वर्तमान समयका हामी छोराछोरीहरूले यति ठूलो आफ्नो आमा बाबुको मायाको कुन प्रकारले कदर गरिरहेका छौँ? आमा बाबुको भावनालाई लत्याएर आफ्नै घमण्ड र ढिटपनामा एकोहोरो लागिरहेको त छैनौँ? यसैले कृपया आफ्नो विषयमा गम्भीर भएर विचार गरौँ, सोचौँ आफ्नो जन्म दिने आमा बाबु कति आनन्दित खुसी हुनुहुन्छ। यसरी आफ्नो शारीरिक आमा बाबुबाट प्रत्यक्ष रूपमा उपभोग गरिरहेको।
यस्तो पनि भन्नु रहेछ यहुदा जस्ताहरूले, अहो कस्तो बर्बादी, तिम्रो यो जवानी जीवन किन फालेको व्यर्थमा? अहिले त मोज गर्नु छ संसारमा, एक क्षण त म आफै पनि झस्कन्छु मन मनमा, कता कता चिसो पस्छ मेरो मुटुमा, कतै पछुताउनु त पर्दैन भविष्यका दिनहरूमा। तर सम्झन्छु उहाँ नै योग्यको हुनुहुन्छ मेरो जीवनमा, पछुताउने छुइनँ म कहिले पनि कुनै क्षणमा। त्यसैले उहाँको पाइलामा हिँड्ने निर्णय गरेको छु मैले जीवनमा। त्यसैले हे ख्रीष्टका सिपाहीहरू हो, हरेस नखाऊ युवा अवस्थामा, रमाऊ, खुसी मनाऊ, आनन्दित हौ आफ्नो सृष्टिकर्ता परमेश्वरमा। उहाँको जुवा बोक्नु असल रहेछ आफ्नो युवा अवस्थामा। तिम्रो जवानीको जोस, बल र ज्ञान सधैँ नफाल यो संसारमा। यो त महिमाको योग्य रहेछ हाम्रा प्रभु येशूमा। सुस्त बनी नबसौ अब दुष्ट संसारमा, खर्चौ ख्रीष्टको कार्यको निम्ति यो जवानीमा। कति भाग्यमानी हुनेछौँ हामी, काम गर्छौँ यहाँ, इनाम पाउँछौ स्वर्गमा। हलेलुया, प्रशंसा महिमा हाम्रा प्रभु येशूलाई सधैँ यो जीवनमा। धन्यवाद।
सबैलाई जय होस्। अब म पृष्ठ सङ्ख्या 32 पढ्न गइरहेको छु अनि यसको शीर्षक छ ख्रीष्ट महिमाको बाटो हेर्दै, अनि लेखक हुनुहुन्छ एम.के. तामाङ, बेथेस्दा खरसाङबाट। के तपाईँ हाम्रा प्रभु ख्रीष्टको दोस्रो आगमनमा उठाइन चाहनुहुन्छ? तब जाउँ, लागौँ पानीबाट अनि आगोबाट भएर। हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको सम्बन्धी लिएर धेरै चिन्हहरू ज्ञात भइसकेको छ, तर पनि कति अज्ञानमा नै पो छौँ कि हामी धेरै आत्मिकपनमा जागृत छौँ औ हुँदैछौँ। तर वचनअनुसार हामी सचेत पनि हौ भन्ने आदेश चेतावनी दिएको छ। सबैभन्दा आनन्दमय अनुभव चाहिँ चराहरू चाहिँ हावामा उड्नु। यस अत्याधुनिक वैज्ञानिक युगमा धेरै मानव रचित कृत्रिम उडानहरू छन्। तीमध्ये हामीले देखिने दूरीलाई पार गरी सूर्य क्षेत्रमा पुग्ने यानहरू छन्। यस्ता यानहरू पनि केही वैज्ञानिक प्रक्रिया भएर जानु पर्दो रहेछ। तीमध्ये भर्खरै भारतद्वारा पठाएको पहिलो यान अथवा उडान, जसको नाउँ नै चन्द्रयान हो। यस उद्योग वस्तु अथवा उडानलाई भौतिक निर्माणले मात्र जुन अथवा चन्द्रमा पठाउन उपयुक्त नहुँदो रहेछ। यसकारण यस उडानलाई वैज्ञानिकहरूले केही समय यस्तो गर्मी उष्ण चापमा राखेको थियो, किनभने आकाशमण्डलमा केही उचाइमाथि बाहिर हावा हुँदैन औ ठन्डा वातावरण हुन्छ। यस्तो वातानुकूल अनुरूप यस उडानलाई सक्षम बनाउन यसो गरिएको हो। फेरि साह्रै गर्मी भए पड्कने डरले भएकोले केही समय फेरि चिसो कक्षामा राखी यन्त्रहरू कार्यशील गराउन राखिएको थियो। जुन अथवा चन्द्रमा भनेको सबैलाई थाहै छ, परमप्रभु परमेश्वरकै रचना अथवा सृष्टि भए पनि यसमा केही जीवन छैन। जब यस ठाउँमा पुग्नलाई यस्तो प्रक्रिया माध्यम भएर जानुपर्छ भन्ने हाम्रो प्रभु येशू आकाशमा भेटी उहाँको युगानुयुग राज्यमा प्रवेश गर्ने हो भने धेरै समस्या खेदोरूपी बाढहरू भए अग्निमय विश्वासको परीक्षामा भएर जानुपर्छ। दोस्रो उदाहरण, पृथ्वीमा केही प्रभु ख्रीष्टका प्रेरितद्वारा चेतावनी दिएका नत्रता दुष्टहरूको भ्रमबाट एकीतिर लागेर दोस्रो पत्रुस 3:17 अनुसार, तर हे प्रिय हो, तिमीहरूले चाहिँ हाम्रा प्रभु येशू ख्रीष्टको प्रेरितहरूले अगाडिदेखि नै भनेका कुराहरू सम्झ। आखिरी बेलामा आफ्नो भक्तिहीन कुइच्छामा चल्ने र गिल्ला गर्नेहरू हुनेछन्। यहूदा 1:17 अनि 18 अनुसार हामीलाई थाहा छ, केही यसो भन्नेहरू छन्, यो पृथ्वी परमेश्वरको सृष्टि होइनन्। केही भयानक उच्च गर्जनबाट पृथ्वी हुन गएको, जसलाई प्रचलित शब्द अङ्ग्रेजीमा उच्च ध्वनि सिद्धान्त भनिने गर्छन्। गएका वर्ष स्विजरल्यान्ड देशमा यस कुराको पुष्टि लागि एक बृहत प्रदर्शन गर्न धेरै वैज्ञानिकहरू एकजुट भएका थिए, तर विफल भए, किनकि प्रभु येशूमा विश्वास गर्ने उहाँको महिमित आगमनमा आशा गर्नेहरूमाझ फुट गराउने आत्मा नभएका विश्वासीहरू यिनै हुन्। यहूदा 1:19 अनुसार त्यस प्रदर्शनको लागि 27 माइल भए खनेका थिए। तिनीहरूले एकत्रित गरेका यन्त्रहरूलाई पनि 150 डिग्रीको समान्तरमा डिग्री सेल्सियस तापमा राखी फेरि त्यस तापलाई सन्तुलन गराउन -0 डिग्री भन्दा पनि कम चापमा राखेका थिए। यो चाहिँ उडान त थिएन, तर जसरी यो एउटा सिद्धान्त संसारमा हावा जस्तो बहिरहेका छन्। हामीलाई चेतावनी दिन दास तीतसद्वारा लेखेको पत्रीको वचन स्मरण गरौँ। यस मनसायदेखि नास्तिकपना र संसारको तृष्णालाई इन्कार गरेर हामीले यस वर्तमान युगमा आत्मसंयम, धार्मिक र भक्तिको जीवनमा रहनु पर्दछ भनी हामीलाई शिक्षा दिँदै र त्यस उज्जवल आशा र हाम्रो महान परमेश्वर र उद्धारकर्ता प्रभु ख्रीष्टको महिमाको आगमनको बाटो हेर्दै तीतस 2:12 अनि 13 अनुसार, यसकारण हे प्रिय हो, यी क्रुसको बाटो हेर्ने भए।
शीर्षक छ दुःखको मझधार अनि लेखक हुनुहुन्छ हाम्रो आदरणीय अनुप बस्नेत दोतान दुधे। हामी सुरु गर्नेछौँ। वर्तमान संसारमा इतिहास लाग्दो राजनैतिक तकनिकी साथै शान्तिका निमित्त क्रान्तिका नाराहरू अनि परिवर्तन र विलासका परिभाषाहरू सँगसँगै आधुनिक युगको विभिन्न पद्धतिको सूत्रपातले गर्दा हाम्रो मनमा विभिन्न विभिन्न प्रकारका दलिला रूपी अभिलाषाहरू आइदिन्छन् अनि हाम्रा पनि मन मस्तिष्कलाई उथुल पुथुल पारिदिन्छ। किनभने हरेक कुराहरू यान्त्रिकताको सहारामा सुविधाजनक तरिकाले गरिन थालियो। दुःख परिश्रम भन्ने कुरा त मानिसलाई नामै लिन पनि मन नपरे झैँ भयो। यसरी उपभोक्तावादी सुविधा भोग अनि यान्त्रिकताको पछि लागे। आधुनिक तालभित्र आफूलाई नचाउँदै हामी विश्वासीहरू पनि जानी बुझी यो महानतम सत्य वचनहरूबाट विमुखिनु खोज्नु अनि फेरि पापैको घारीभित्र जाकिनु पुग्नु त जीवनको सबैभन्दा दुर्भाग्य कुरा होइन र? मानव जातिप्रतिको परमेश्वरको प्रेम अनि त्यो उद्देश्यलाई बेवास्ता गर्दै हाम्रा पुर्खाहरूको जमानामा पनि आफू खुसी चल्न थाले। परमेश्वरले त मानिसलाई आफ्नै स्वरूपमा अति असल बनाउनु भयो र मानिस आफै खराब प्रवृत्तितिर लम्केर उनीहरूको हरेक भावना पनि निरन्तर खराबै भएको कारण परमेश्वर दुखित बन्नुभयो र पानीले संसारलाई नष्ट गर्नुभयो। उत्पत्ति 6:5 अनि 7। अब हामी पनि यसै यान्त्रिकताका पछि लागेर ख्रिस्ट स्वयंले यस धरतीमा जन्म लिई उहाँ पुग्नुभएको त्यो दुःखको मझधार, गरिब गृहस्थ गाई गोठदेखि कलवरी क्रुससम्मको त्यो विकटिलो यात्रामा मानिसका खातिर सहनुभएको दर्दनाक असह्य दुःख, पीडा र वेदनाहरू समेत भुल्न के बेर अनि भौतिकवादको लचिलो दायराभित्र आफूलाई अल्झाउन के बेर, आध्यात्मिक जीवनको अस्तित्वलाई निमिट्यान्न पारेर आफ्नो आत्मालाई सधैँका निम्ति आगो र गन्धकको झिलभित्र होमिदिन के बेर। यसैले त परमेश्वर भन्नुहुन्छ, मानिसको हृदय सबै कुराभन्दा छली हुन्छ र त्यो अति भ्रष्ट हुन्छ। हरेक मानिसलाई त्यसको चाल अनुसार दिनलाई म परमेश्वर त्यसको मन तलास गर्छु। यर्मिया 17:9। किनकि परमेश्वरले मानिसलाई असल सृजनुभयो, तर मानिस आफै दुष्ट बने। उत्पत्ति 6:5। यसैले परमेश्वरले हरेक गुप्त कुराको न्याय गर्नुहुन्छ। उपदेशक 12:14। यसकारण हामी भौतिक सुख खोज्ने खालका चेला नबनौ। यूहन्ना 6:27 अनि 26 पद। दुःख सङ्कष्टमा पनि आनन्द गर्न सिकौ, किनकि मानिस जातिले खोज र सङ्घर्षद्वारा आर्जन गरेका ज्ञानद्वारा यस संसारमा परमधाम सृजना गर्न सक्दैन। न त उसको धन सम्पत्तिले नै उसको प्राणको रक्षा गर्नेछ। उपदेशक 8:8। यसर्थ भौतिक संसारमा मस्ती र बाँचिरहँदा दुःखको मझधारमा पुगी वर्तमान र भविष्यप्रति चिन्तित बनी दोचिते अनि दोधारे मनको साङ्लाले बाँधिएका छौ होला, जीवनदेखि हारेका छौ होला, भित्री थकाइले लखतरान भएका छौ होला। यही बेलामा ख्रिस्टको आवाज स्पष्टसँग हामीमा गुन्जिरहन्छ, सङ्कष्टको दिनमा मलाई पुकार, म तिमीलाई छुटाउनेछु। भजन सङ्ग्रह 5:15। संसारमा तिमीहरूलाई सङ्कष्ट हुँदछ, तर ढाडस गर, मैले संसारलाई जितेको छु। हामीले दुःख भोग्यौँ भने उहाँसँग महिमा पनि पाउनेछौ। किनकि यस वर्तमान समयका दुःख कष्टहरू त्यस महिमामा तुलना गर्न योग्यका। भविष्यप्रति चिन्तित बनी दुःखको मझधारमा पुगी टोलाइरहँदा आँधीहुरी बताससँगै जीवन रुच्दै कतै संसारमा डुबुल्की मार्दै पो दुःख र समस्याहरू समाधान हुन्छ कि भन्ने।
विश्वासीहरूलाई यी दुःख समस्याहरू त ससाना कुरा मात्र रहेछन् भन्ने कुरा ख्रीष्टको वचनले ढाडस दिँदछ, किनकि क्षणभरको सङ्कष्टले सोच्नै नसकिने महिमा उत्पन्न।
अघि कहाँ पाठ छोडेको छ?
दुःख र समस्याहरू समाधान हुन्छ कि भन्ने झिनो आशामा झुन्डिएका विश्वासीहरूलाई यी दुःखद समस्याहरू त ससाना कुरा मात्र रहेछन् भन्ने कुरा ख्रीष्टको वचनले ढाडस दिँदछ, किनकि क्षणभरको सङ्कष्टले सोच्नै नसकिने महिमा उत्पन्न गर्दछ। पहिलो कोरिन्थी 4:16। यस प्रकार हामी वचनको सारा भेदलाई खोज गर्न सिकौँ अनि अनुभव गरेर हेरौँ। हामीले सुन्दर देखेका बेन्चीका लिली फुल अनि गुलाबलाई हेरौँ, ती हेर्नमा राम्रा देखिन्छन्। त्यसलाई हेर्दै मात्र पनि हाम्रो हृदय खुसीले नाच्छ, तर तिनीहरूले पनि कति धेर दुःखहरू र समस्याहरू झेल्नु परेको हुन्छ। चर्को घाम, थिराउने जाडो, असिना पानी, हुरी बतास, यस्ता दुःखहरूको मझधारमा पुगी ती फुलहरूले सुन्दर रूप सुगन्ध दिन्छन्, मानिसहरूलाई आनन्द दिन्छन् र उनीहरूको काममा प्रयोग हुन्छन्। यही प्रकारले हामी पनि परिस्थिति र समस्याको ओझेलमा पर्दा दुखित नबनौ। समस्या रूपी पहाड नै आए पनि, अशान्तिको भयङ्कर हुरी नै चले पनि कति पनि निरुत्साहित नबनौ, बरु सारा फिक्री उहाँमा सुम्पौ। पहिलो पत्रुस 5:7। र दुःख भोग्नु परेका कुराबाट आज्ञा पालन गर्न सकौ। हिब्रू 5:8। यसरी क्रिस्चियन आदेशहरूको हेक्का राखेर भोक तिर्खा र पसिनाको यात्रामा मनको बन्धनीलाई करातिलो राख्ने जमर्को गर्दै सदैव भलो चरित्र र आत्माका फलहरू फलाउँदै गलाती 5:22 सुख विलासका थोकहरूप्रति व्यवस्था राख्दै सधैँ एकै मनको भई हृदयको परिवर्तनले नयाँ मान्छे बनी हाम्रो आत्मिक जीवनलाई अघि बढाऊ, किनकि हाम्रो पवित्र र निष्कपट विश्वासले हामीलाई खुसी तुल्याउनेछ। धन्यवाद।
सबैलाई जयमसीह। अब यो जिउँदो पानीको 39औं भङ्गालोको सबैभन्दा अन्तिम पृष्ठ यानि कि पृष्ठ नम्बर 34 अनि 35 मा समावेश गरिएका प्रार्थना निवेदन र पाठक प्रतिक्रिया पठन गर्न लागिरहेकी छु। हुन त यो प्रार्थना निवेदन र पाठक प्रतिक्रिया आजभन्दा लगभग 10 वर्ष अघि लेखिएका हुन्। त जिउँदो पानी पढ्ने क्रममा हामीले यसभित्र समावेश गरिएका सम्पूर्ण लेखहरूलाई पढ्दै आइरहेको भए तापनि प्रार्थना निवेदनलाई नपढी हामीले सक्दै सकेनौँ, किनकि यसलाई पढ्ने नपढी छोडी हामीलाई स्वतन्त्रता नै भएन। यसलाई सरसल्लाहसहित हामीले यो प्रार्थना निवेदनलाई पनि यस अङ्कमा पढ्ने निर्णय लिएका छौँ, किनकि यसै अङ्कको सम्पादकीयमा हामीले पढिसकेका छौँ कि कसरी जिउँदो पानी डेस्कले चाहिँ विश्वभरि नै मण्डलीसँग सम्बन्धित विषयहरू, प्रार्थनाका विषयहरू विश्वभरिकै मण्डलीमा पुर्याउने उद्देश्य र जमर्को गरेको छ। अनि यही कुरालाई सराहनीय गर्दै हामीले आज्ञालाई मात्र पालन गरेका हौँ। त प्रार्थना निवेदन यस प्रकार रहेका छन्। सेवाघर निर्माण, राभङ्ला सिक्किम, गेल दार्जिलिङ, गेजिङ सिक्किम, पानी ट्याङ्की नक्सल, झोलुङ जलढाका, दुधे नेपाल, लप्चु दार्जिलिङ। यी सातवटा मण्डलीहरू परमेश्वरको दयाले, उहाँको कृपाले स्थापित भइसकेका छन् अनि यी मण्डलीहरूमा सेवा पनि हुन थालेको छ। अनि रोगी बिमारीहरूको निवेदन, David Subba Gangtok, LB Thapa Mirik Darjeeling, Shrimati Adam Tuladhar Nepal, Shrimati Ruth Tamang Kalimpong, Shakuntala Tamang Kalimpong, Buddhiman Tamang Nepal अनि अन्य अन्य। अनि यहाँ नाम उल्लेख गरिएका रोगी बिमारीहरूमध्ये धेरैजना जाति भएर परमेश्वरको महिमा भइसकेको छ अनि कतिलाई चाहिँ परमेश्वरले आफ्नो महिमाको राज्यमा बोलाइ पनि सक्नुभएको छ। विदेशमा भएको सेवा, दानियल राई, सम्मा लिम्दोङ, सोलोमन साथै त्यहाँका स्थानीय मण्डलीका निम्ति। यी मध्येमा हामी हाम्रा प्रभुका महान दास दानियल राई अनि सोलोमन श्रेष्ठ अङ्कललाई हामी उहाँको अभाव हामीलाई खट्किन्छ, उहाँलाई हामी सम्झना गर्छौँ। यसबाहेक कालेबुङबाट एसदाई नर्थ इस्ट भिजिट दुई दिदी बहिनी सारा छेत्री र जया मुखर्जी 8 महिनाको लागि जानुभएको थियो। नेपालका विभिन्न शरणार्थी शिविरमा प्रदेशवासका निम्ति भइरहेको विश्वासीहरूको मण्डलीसित सम्बन्धित यस्ता अनेकौं विषयहरूमा प्रार्थनामा निरन्तर अन्तर्विन्ती गरिरहेछौँ। प्रार्थनाका मुख्य विषयहरूलाई मण्डली मार्फत जिउँदो पानीमा प्रेषित गरिदिनुहोला। अनि ईश्वरको कृपाले यी मण्डलीहरू पनि आज यी विश्वासीहरू पनि विदेशमा भएका विभिन्न मण्डलीहरूमा स्थापित भइसक्नु भएको छ। त पाठक प्रतिक्रिया यस प्रकार छ। जिउँदो पानी पत्रिकाप्रति सदैव कृतज्ञ बन्दछौँ, कारण यस मसीही पत्रिकाले तिर्खाएको आत्मालाई तृप्त पारिरहेको छ। हाम्रो माउन्ट हर्मन मण्डलीमा पनि यस पत्रिकाको कुलो बग्न थालेदेखि उसो हौसला, उत्साह र प्रेरणा साथै आत्मिक लडाइँमा सधैँ विजय दिइरहेको छ। यसरी नै अब उसोका दिनहरूमा पनि भुटानका विभिन्न मण्डलीहरूदेखि लिएर नेपाल, दार्जिलिङ, सिक्किम तथा मधेस खण्डका मण्डलीहरूमा पनि जिउँदो पानीको कुलो बगी सधैँ नयाँ मार्ग देखाउने अनि प्रभुको कार्यमा नयाँ जोस र आनन्दले भरिदिन सक्नुहोस्। प्रकाश 22:2, भजन 15:41, 18:16। अनि यसलाई लेख्नु भएको छ आरबी राई, छुका, भुटान। अनि आरबी राईज्यूले त्यस्ता दिनुभएका सुझावलाई हामी सबैले हृदयसहित समर्थन दिनु अति नै जरुरी देखिन्छ। अर्को पाठक प्रतिक्रिया। सर्वप्रथम जिउँदो पानी परिवारमा प्रेमी जयमसीह। हाम्रा सर्वशक्तिमान परमेश्वरको सहायताद्वारा र सारा विश्वासीजनहरूको बहुमूल्य प्रार्थनाको उत्तरमा नै यस जिउँदो पानी स्वतन्त्रतामा बगिरहेको छ, जसमा सम्पादक मण्डली साथै प्रभुमा दास दासीहरूले प्रार्थनाको साथ बडो परिश्रमसहित यसलाई तयार गरिकन यति टाढा टाढा विदेशमा पनि हामी कहाँ उपस्थित गराइदिनु भएको छ। यसमा हामी अति हर्षसाथ प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँहरूको यस सेवाप्रति हृदयदेखि नै कृतज्ञता प्रकट गर्दछौँ। जिउँदो पानी मेरो निम्ति प्रेरणाको स्रोत बनेको छ। प्रभुले यस पत्रिकाद्वारा मेरो आत्मिक आवश्यकतालाई पुरा गर्दै आउनुभएको छ। धेरै आत्मिक ज्ञान प्राप्त गर्न सके र आफ्नै जीवनलाई जाँच्दै सुधार्दै अन्तिम यात्रामा पाइला चाल्न उत्साह र हौसला पाएको छु। यसर्थ मेरो विनम्र अनुरोध यो छ कि सम्पूर्ण प्रियजनहरूमा जिउँदो पानीलाई पहिलो प्राथमिकताको साथमा अध्ययन गर्नुहोस्, आत्मिक लाभ उठाई अनन्त आशिषको भागीदार बन्नुहोस् र यो जिउँदो पानी निरन्तर बग्दै ती तृषित आत्माहरूलाई सिँच्दै फलवन्त बनोस्। यही फलहरूद्वारा परमेश्वरको महिमा होस्। लेख्नुहुन्छ नितेश थापा मगर, होरेब प्रार्थना भवन, मनामा, किङडम अफ बहराइन, नेपाल, बेर्सेबा प्रार्थना भवन, बुटवल, पश्चिम नेपाल। त नितेश थापा मगरज्यूले लेख्नुभएको यो सुझावलाई म पनि सहृदय समर्थन जनाउँदछु। साथै तपाईँ सम्पूर्ण पाठकवर्गले पनि यो सुझावलाई, यो प्रियजनहरूमा जिउँदो पानीलाई पहिलो प्राथमिकता साथमा अध्ययन गर्नुहोस् भन्ने सुझावलाई तपाईँहरूले पनि प्राथमिकता दिनुभयो भने जिउँदो पानीको मञ्च, जिउँदो पानीको फाँट जति छ अझ बृहत भएर जानेछ अनि हाम्रो परमेश्वरको भारी महिमा हुनेछ भन्ने हामी विश्वास गर्दछौँ। अनि यसले अझ धेरै परमेश्वर अनि हाम्रो यो जिउँदो पानीलाई बढाउँदै लानेछ भन्ने विश्वास गर्दै तपाईँबाट बिदा चाहन्छौँ। जय मसीह।
हवस् त, अब भने हामी अन्तिम चरणमा आइपुग्यौँ। 37औं अङ्कमा प्रश्न उत्तरको विजय योगिताहरूको नामहरू यस प्रकारको थियो। त्यति बेला अहिले त अब प्रश्न उत्तर गर्नु छोडिसकेका छन्, छोडिसकेकी छन्, अब छोड्दै जाने रहेछ भविष्यमा पनि। यसर्थ त्यति बेलामा 37औं अङ्कका विजय प्रतियोगीहरूको नाम यस प्रकारको रहेको छ। एमबी प्रधान, इमोस पासाका भुटान, हन्ना तामाङ, एन्टियोक पृथ्वीनगर नेपाल, रुबेन दर्नाल, इलिम दिक्चु सिक्किम, Kezia Grace, Elim Dikchu Sikkim, Grace Vishwakarma, Mount Hermon Siliguri, Phoebe Rai, Mount Hermon Siliguri, Tabita Sharma, Mount Hermon Siliguri, Anula Rai, Beria Belbari Nepal, Romila Diwan, Elsadai Kalimpong. त्यो अङ्कमा अथवा 37औं अङ्कमा है विजय प्रतियोगीहरूको नाम यस प्रकार थियो भने अब तपाईँहरूबाट बिदा लिने समय पनि आउनेछन्। यसो त भाइ सबैजना यो काम गर्नुहोस्। अहिले यहाँनिर जिउँदो पानी वाचन गर्ने व्यक्तिहरू यस प्रकारको हामी यतिजनाहरू टोली थियौँ है। हामी सबै मिलेर अहिले एकजना क्षणसम्म यो जिउँदो पानी प्रस्तुत गर्नुमा सहायता गर्नुभयो। अब त हामी सबैलाई नाम अघि तपाईँले पढिसक्नु भएको छ। हामी अन्तिम जयमसी गर्छौँ, त्यसपछि प्रार्थना सहित प्रार्थना गर्छौँ, त्यसपछि अन्तिम जयमसी गरेर यो सेवाबाट हामी बिदा हुन्छौँ। सबैजना हुँदैछ? ए ल ल आखिरी प्रार्थना गरौँ। पछि आमा अलिक पछि जाउँ।
हामीहरूको अत्यन्तै महान प्रेमी जिउँदो सामर्थ्य परमेश्वर, तपाईँ राजाका राजा प्रभुका प्रभु परमेश्वरको छत्र छायामा आएर अनि तपाईँले मण्डलीमा यो सुरु गर्नुभएको आज यो जति पनि जिउँदो पानी आज यो सानो किताबलाई लिएर प्रस्तुत गर्ने तपाईँले हामीलाई ठुलो सौभाग्य दिनुभयो। अनि अनेकौँ त्रुटिहरूको साथमा प्रस्तुत भएको छ, वचन गरिएको छ, यसो त वचन गरेकी छिन्। यसो त प्रभुजी यहाँहरूको यो सेवामा आशिष कारण बनाउनुहोस्। अनि प्रभु जतिले सुन्छन् हेर्छन् उनीहरूले अरू अरूलाई बाँड्छन्, उनीहरू पनि आशिषित बन्न सकुन् प्रार्थना छ। अनि आउँदो दिनमा यस्तो अझै मण्डलीमा खास खास लेखक लेखिकाहरू, कविता कोर्ने कविहरू, आज प्रभुजी प्रश्न उत्तर आज गर्ने व्यक्तिहरू, अनि प्रभुजी जिउँदो पानीले के कसो असर गरे यहाँको जीवनमा भन्ने प्रतिक्रिया जनाउने व्यक्तिहरू हामीको बिचमा थुप्रै थुप्रै चाहिएको छ। यसो त तपाईँले आज यस्तो लेखक लेखिकालाई तपाईँले तयारी गर्दै लाने प्रार्थना छ। अनि जतिले लेख्नु छोडेको छन् उनीहरूले फेरि लेख्नु सकुन्, उनीहरूलाई समय फुर्सदी तपाईँले दिनुहोस्। कतिले बाइबल अध्ययन लेख्नु सकुन्, कतिले आज अनुभवको कुरा लेख्नुहोस्, कतिले गवाही लेख्नुपर्छ, कतिले आज प्रभुजी कसरी यो साक्षीको कुरा लेख्नुपर्छ, कतिले अनि प्रभुजी यो आज कसरी यो उयसहरू लेख्नुपर्छ, सेवाहरूको विवरणहरू लेख्नु परेको छ, कविताहरू लेख्नु परेको छ आउँदो दिनमा। यहाँ मेरै श्रीमती स्मृति तामाङ यहाँ भोइलिन बजाएर हिजो कतिले कमेन्ट गर्दै हुनुहुन्थ्यो, हामीलाई भोइलिनको एकदम महसुस अनुभव भइरहेको छ भनेर फोन गरेर भए पनि तुरन्तै पसिना सरी भए पनि आइपुगेकी छन् नानी एलिसिबा सुब्बा। यहाँ पछाडि हुनुहुन्छ पेमा नाना, यहाँ रिया छेत्री, अनि यहाँ प्रिया तामाङ, विशाल राई पनि हुनुहुन्थ्यो, उहाँ अलिकति काम गरेर तल गएका छन्। अनि यहाँनिर बिबिचमा आएर छ्यास छ्यास बोल्ने यहाँ ऱ्यान्सम उज्जेल पनि छन्, घरि गएर अरूलाई बाधा पुऱ्याउने अनि सँगसँगै पढ्ने पनि। सबलाई जय मसीह भन्यो। यहाँ सबलाई जय मसीह, जय मसीह सबैलाई।